So hello everyone, welcome back to my another video after one week भनौँ। तपाईहरुले मेरो ब्याकग्राउन्डमा देख्नु भइसक्यो हैन, हामी कहाँ छौँ भन्ने कुरा मैले व्याख्या गरिराख्नु परेन। हामी यहाँनिर आज नास्पति बारीमा। हेलो नेपाली सर, के छ?
हेलो, म उज्बेकिस्तान हो सर।
तपाई नेपालबाट हो? ए नेपाली भाषा त
नेपाली बोलिहालेँ त।
नेपाली भाषा राम्रोसँग आउँदो रहेछ त हैन?
आउँछ
मेरो सङ्गतले त हैन नि कतै।
होइन यहाँनिर
हामी चाहिँ आज यहाँ नास्पति बारीमा यसरी पैसा कमाउन आएको है।
बाबा यहाँनिर अड्काइदिनु के हो? साउ आयो भने मार्छ हौ फेरि।
हैन, हामी चाहिँ यहाँ के हो यो तपाईहरुलाई थाहा छैन होला, म भन्छु। यो चाहिँ नेपालको युरिया मल हो हैन। अनि यो चाहिँ यस्तो दुईटा भाँडामा हाल्छ, अनि दुईटा भाँडामा हालेपछि चाहिँ हामी हातमा छरेको पनि देखिन सक्नुहुन्छ हैन। नेपालमा चाहिँ मकैको जरामा पस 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 हाल्छ, यहाँ त्यस्तो हुँदैन, यहाँ चाहिँ छरिदिने हो यसरी हाल्नुहोस्। हो, यो चाहिँ आज हामीले यसरी नास्पति 15 किलोको बोरा हो।
15 केजी हो यो, 15 केजीको बोरा हो।
अनि ट्याक्क एउटा भाँडामा 15 किलो अट्छ। अनि 15 किलो अटेपछि चाहिँ यसलाई
म लास्टै सकियो यार,
के अरे हाल्ने हो, छर्ने हो। जे होस् रमाइलै छ, पैसा कमाउनुलाई त्यति गाह्रो पनि छैन हो। यस्तो छ यहाँको माहौल।
फालिदिउँ है।
अब प्लास्टिक यहीँ होस्, हाम्रो साउ बुढाले उठाएर लग्ला नि। अनि त्यसपछि यसरी छर्दै हिँड्ने हो।
सवाई के हो?
छैन साउ उहाँ आगो बालेर बसिरहेछ।
आगो बालेर मरिरहेको छ। आगो बालेको त्यो पुलिसले थाहा पायो भने त्यस्तो
यहाँ चाहिँ अहिले यहाँको मौसम यस्तो छ, एकदम फ्रेस छ क्या मौसम पनि, क्या उजाड होइन, सफा छ क्या मौसम। अनि हामी त्यो सफा मौसमको यहाँ हामी आनन्द लिँदै नास्पति बारीमा यसरी पैसा कमाइरहेको छ है। अनि मल छरेर यस्तो छ है।
अब
अनि यसलाई चाहिँ अब कसरी बोक्ने त?
वरतिर जाउँ यार।
हेलो सर, यसलाई एकचोटि समाउनु त, कसरी बोक्ने म देखाउनु पऱ्यो मेरो फ्यानहरूलाई।
ल
यो यस्तो हुन्छ होइन, अनि यसलाई टक्क यसरी गोरुले जुवा बोके जस्तो यसरी बोक्ने हो, टक्क साइडमा यसरी भिरेर यसरी जाने हो।
टोपीमा अड्क्यो।
अब यसलाई छर्दै हिँड्ने हो अब होइन। नेपालमा भए चाहिँ जरातिर हाल्थ्यो, अनि यहाँ चाहिँ जरामा नहाल्ने, यहाँ चाहिँ छर्ने हो।
गन्जी लाउने
यहाँ चाहिँ हाम्रो नेपालमा शिक्षाको अलिकति ज्ञानको अलिक कमी छ हाम्रो नेपालमा। यहाँ चाहिँ सबै कुरो ल्याबमा टेस्ट गरेर हाल्दो रहेछ होइन। रमाइलो छ जे होस्, यसरी छर्नुपर्छ। अनि पोख्यो के गर्नु त, अब अलिक बेसी भएछ क्या मेरो भाँडामा। अनि यसरी छरेपछि चाहिँ 8 घन्टा बिहानको, हामी बिहान कति 7-8 बजीतिर आयो होला। अनि अब अहिले 9-10 कति 10-11 कति बज्यो। 8 घन्टा गरेपछि नेपाली 10,000 पाउँछ हामीले। त्यो पैसा लिएर अनि हामी जाने। यसरी छर्नुपर्छ कि, यसरी छर्नु परिरहेको छ मल यहाँनिर है। यसरी यो झाँक्रीहरूले अक्षता छर्के जस्तो यहाँनिर छ मल।
निकाल न।
हाम्रो यता ठेकदार साहब हुनुहुन्छ। हेलो ठेकदार सर,
अरे यार यहाँ मासला गाँड गुलीले कन्नो खरानी भइसक्यो यार, यो बोक्दा बोक्दा यार।
फिलिङ्स गाँड गुलेली कन्डो खरानी हो,
यस म्यान, यो गाँड गुलीले कन्नो खरानी हो।
तर जे होस् नेपालमा चाहिँ खाली हातले हाल्दै यहाँ चाहिँ पन्जा दिएको छ,
ए पन्जामुजी यसरी फालिदिने हो, हाम्रो के जान्छ र कि
फालिदिने हो यो मुला। नास्पति बारी नै टक्क गार्डन टाइपको छ कि होइन त, यस्तो बगैँचै हो क्या दामी सजाएर छ क्या, टक्क बिचमा यसरी गाडी पनि हिँड्न मिल्ने। अनि घाम लागेको छैन तैपनि दामी गर्मी भइरहेछ हो। यसरी नै छरिरहेको छ यो मललाई यसरी हातमा लियो, अनि यसरी झाँक्रीहरूले के अरे यो अक्षता फाले जस्तो यसरी। अनि उतातिर धान रोप्न सुरु भएको छ। रमाइलो छ जे होस्। यसरी नै यो नास्पति त हाम्रो लागि कम्पनीको काम जस्तै भयो, हप्तामा बिदा पाइयो कि यहाँ आइहाल्ने हो, पैसा कमाएर गइहाल्ने हो होइन। पर्मानेन्ट कामदार जतिकै भइसक्यो हामी यहाँनिर काम गर्नलाई। हप्तामा छुट्टी हुने बित्तिकै फोन गर्छ, तिमीहरूको भोलि छुट्टी छ कि छैन?
उमेरको भए त म आज नै साउनी बिहा हानिदिन्छु म।
भोलि ल मा सब बाहिर गयो त यतातिर, भोलि छुट्टी भए आइज हाम्रोमा काम गर्न भनेर भन्छ। अनि हामी ओके भन्ने हो, दौडेर आउने हो। आज चाहिँ दुईजना छ हाम्रो शुद्ध नेपालीमा चाहिँ दलाली सर।
भगवाले
अनि यसरी नै कोरियाको खेत हो यो चाहिँ, यहाँ धान खेती हुन्छ, धान रोप्ने अब सिजन हुन लाग्यो। उतातिर अघि आउने बेला बाटोतिर त पुरा रोपिरहेको देखाएको थियो, मिसिनले हो क्या त्यो पनि। यहाँनिर धान रोप्ने मान्छे चाहिँदैन, मिसिन भएपछि वाइल्ड काफी हुन्छ यहाँ, एउटा मिसिन चलाउने मान्छे चाहियो, त्यस्तो छ कि। हाम्रो नेपालमा भए त यो मललाई होइन पुरा निहुरेर मकैको फेदमा हाल्नु पर्थ्यो, तर यहाँ छरेसी भयो कि, त्यस्तो छ यहाँको माहौल होइन। कोरिया भनेको कोरियै हो नि, गाह्रो छ हो मलाई। यसरी मल छरेर यार दिनमा उता कम्पनीमा 8,000 पाक्या हुन्छ बेसिक स्यालेरी, अनि यहाँनिर 10,000 दिनमा 18,000 कमाउँदो रहेछ। ओ my goodness, होइन भ्लग नै हो, कमाइ राम्रो छ जे होस् है साथी।
भ्लगबाट पनि आयो भने त माछी गाँड गुली नै हो।
अझ यो भ्लगबाट मोनिटाइज भएन, मोनिटाइज भएपछि पैसा आएपछि त मा कहाँ राख्नु पैसा यार, थ्याट। यस्तो छ यहाँको लाइफ स्टाइल, हेर्नु त दामी छ नि त। यो लाइन यस्तो छ के, यताबाट हेर्दा देखिँदैन, यसरी टक्क बिचमा ग्याप हुन्छ।
गाडी माथि छ भनिरहेको थियो,
अनि यस्तो छ। खाजा दुईचोटि खाजा खाइसक्यो, अब फेरि भात खाने बेला भयो, भात खाने बेला। अनि यो समथिङ हामीले 50-60 कट्ठा त दुईजनाले मल छरेरै सक्यो होला, यसरी छर्दै हिँड्ने त। अनि 50-60 कट्ठा त सकिसक्यो होला। नास्पति बारी नै यति ठुलो छ कि है। यहाँ हामीले अस्ति सुरुमा चाहिँ त्यो फुल फुल्दाखेरि भ्लग बनाएको थिएँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि पछि चाहिँ यो खुर्केर उ गर्ने बेला चाहिँ मैले भ्लग बनाएन, कति नास्पतिको बारीको मात्रै बनाउनु भन्दा बनाएन। अनि आज फेरि यहाँनिर यसरी मल छरेको बनाएको छु। यसरी मल छरेर पैसा आउँछ हौ यार, जहाँसुकै जाऊ। झाँक्रीले अक्षता फाले त फुतफुत फालिदिने हो, भरे 4 बजेपछि पैसा दिन्छ हातमा, लिने हो जाने हो।
आउँछ होला गाडी।
ल अब अर्को नेक्स्ट हाल्छु म। र हाम्रो चाहिँ अब आजलाई काम यही समाप्त भयो। अब कोठा जानुलाई चाहिँ हाम्रो सल्लाह हुँदैछ, अब कोठा जाने हो। हाम्रो कोरियन साहुले चाहिँ गाडी लिएर आउँदैछ, हामी जानुपर्छ। तर जाँदा जाँदै के यो नास्पति बारीमा कति काम गर्यो, कति फुलेको देख्यो है। अनि एउटा बिछुक चाहिँ मलाई के लाग्यो भन्दाखेरि नास्पति चाहिँ सब झार्दो रहेछ के, एउटा मात्रै राख्ने के, एउटा हाँगामा एउटा मात्रै। यति बाक्लो फल्या थियो कि नास्पति होइन। अस्ति अस्तिको भिडियो मैले देखाएको थियो, टक्क यस्तो क्या दामी छ नि त। हाम्रो नेपालमा त लगभग बिहेहरूको गेटमा यस्तै राख्छ, यहाँ चाहिँ त्यही टाइपको हुँदो रहेछ नास्पति बारी, सर सिधा सिधा। अनि उहाँ त्यहाँनिर भर्याङ छ। अनि उनीहरू चाहिँ त्यो चाहिँ यहीँको कोरियनहरूले उनीहरूले नि त्यो ट्रेनिङ लिएर आउँदो रहेछ त्यो नास्पतिहरूलाई, यो कति राख्ने, कसरी राख्ने, कुन कुन राख्ने, कस्तो राख्ने, कतिवटा राख्ने, कुन हाँगामा राख्ने भन्ने उनीहरूले सिकेर आउँदो रहेछ। त्यो चाहिँ उनीहरूले नै गर्दो रहेछ। यसरी झारेको छ क्या नास्पति चाहिँ, हेर्नु त यहाँ यति धेरै झारेको छ कि आमा हो, सब नास्पति झारेर हेर्नु त यहाँ कम छ त, यो राम्रोसँग नदेख्ने रहेछ। हेर्नु त यो यति बाक्लो झारेको छ कि सब यसरी झारेको छ क्या, मायै नलाग्ने हो यिनीहरूलाई त। छैन यहाँ जम्मा एउटा उसमा एउटा मात्रै छ यहाँनिर लिन्ठिङ, सब झारे है, यसरी झारेको छ। कोहीमा त झन् छँदै छैन कि, सब झारेर यो हाँगा मात्रै बाँकी। माया नलाग्दो रहेछ कि यिनीहरूलाई, किन हो मलाई पनि थाहा छैन। त्यही भएर आम्मामामामा यो त वन बिरालो होइन, कत्रो हो ढाडे गयो भित्र। ल साथी हो, हाम्रो काम यस्तै भयो है। अब हामी छुट्टी गरेर रुम गएको। धन्यवाद मेरो दर्शक महानुभावहरूलाई। मेरो साहुबा आइसक्यो, अब हामी जाने। बिहान नै हामीले लिएर आयो यो साहुबाले, गाडी ऊ त्यहाँनिर छ, त्यो गाडीमा चढेर जाने अब।
अलिक फस्सै हो।
अनि आजको कमाइ कस्तो लाग्यो त तपाईँलाई?
आज यार निद्राले मैले काम गर्न सकिनँ, हिजो सुत्न दिएनन् गाडीहरूले, रक्सी खाएर अब यी बुट बोक्दै जान्छु म।
ल अब यो बुट चाहिँ खासमा यो एग्रिकल्चर त हो, तर यो यस्तो डेभलपमेन्ट ब्याङ्क त होइन, यस्तो यो गम्बुट चाहिँ अनिवार्य लाउनु पर्ने रहेछ क्या।
एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क हो। मा गाडी छ बस्छ छ।
यसरी यो अनिवार्य लाउनु पर्ने रहेछ।
नाम उठा खोल्दैछ।
अब हामी कोठा जान लाग्यो।
गाडी कस्तो
धन्यवाद मेरो दर्शक महानुभावलाई, thank you.